लभ स्टोरी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि त्यो गर्लफ्रेन्डसँग चाहिँ यसको ब्रेकअप भएछ।
स्टोरीमा कुन चाहिँ राम्रो केटी भेट्छ उसलाई प्रपोज गर्छ भने तिम्रो त गर्लफ्रेन्ड छ होइन अरे।
भगवान् के तरिकाले ल पऱ्यो पऱ्यो यो त यसरी दे
आमा फर्स्ट गिफ्ट घडी लगाइदिइरहनु त
I love you भनेको थिएँ, I love you to रे। यो हात छोडेको थिएन, यत्तिकै थियो हाम्रो यो हात के।
पासाङलाई केटीले भगायो भनेर हल्ला पो चल्ला रहेछ।
यसको एक्सको फोटो हटाएको थिएन यसले, तर यो केटीसँग लाग्यो रहेछ।
अनि
मैले हुन्छ नि एक्लै रमाउने कोसिस गर्दै थियो। त्यतिखेर त रिलेसन बिग्रेको बिग्रियो गएको, खोइ कुरै बिग्रियो भन्नाले अब क्लब जाने भएको कि अब फेरि रिलेसन बिग्रियो। टिकटकमै पब्लिकै भएको थियो त हाम्रो।
त्यति बेला जस्तो केटी बोल्न आउने कोहीसँग बोल्नु मन नलाग्ने क्या, छ्याङ खाँदा नि कस्तो के त्यही ऊ मात्र सम्झिने कि जे गर्दा नि के पागल जस्तो क्या।
मैले कस्तो इग्नोर हान्थेँ है,
म त्यति बेला यति रुयो यति रुयो होइन
के फेरि ब्रेकअप गर्ने हो?
गरिदियो धुन्छ नसुनौँ है।
प्लिज बेबी, म छतबाट हाम फालिदिन्छु अरे, अनि मैले त हाम फाल भनिदिएको।
फेरि त्यही केटासँग बोलेँ कि सेतो पल्टाइ अझ पनि खच्छ क्या गाउँको
एकचोटि यसले मलाई चिट गरेको, अनि त्यही भएर हाम्रो ब्रेकअप भएको थियो। त्यही भएर कानमा गरेको नि, गालामा गर्न, गालामा।
धेरै माया गरेर बसिरहेको छौँ। अहिले हाम्रो रिलेसन एकदम राम्रो चलिरहेको छ, हाँसी खुसी। हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नै छौँ। आज के भन्न आएको छ भने हाम्रो लभ
यसले गर्लफ्रेन्डको के अरे गर्लफ्रेन्डको फोटो रिभिल गर्यो टिकटकमा। अनि त्यसपछि
त्यो तिम्रो चाहिँ कतिको मन पराएको थियो भने कि देखेँ होइन कि एकचोटि गरेको थिएन कि अलिक मजाले भन्न।
त्यो त भन्दैछु त, सुरुबाटै भन्दैछु नि त मैले, अनि कसरी देखेको के गरी के भएको भनेर भन्दैछु त। अनि
देख्ने बित्तिकै मन पराएको थियो नि त नि।
त्यो त मन पर्थ्यो, मन पर्थ्यो, तर कहाँ अनि थोरै न मलाई थाहा थियो र तिमी मेरो नै हुन्छ भनेर त थाहा थिएन नि त। त्यतिखेर मन पो पर्थ्यो त।
भन ल, सुरुदेखि भन ल,
अनि किन भिडियो कल
अलिक इन्ट्रेस्टिङ तरिकाले भन न।
अनि सुरुबाट नै इन्ट्रेस्टिङ हुन्छ कि, अनि पो सुन्न मजा आउँछ त।
ल ल ल भन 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 ल
अनि त्यो बिच बिचको कहाँ कहाँ लगेर जोड्यो भने कहाँ मजा आउँछ अनि।
ल भन नि त भन।
सो मैले टिकटकमा देखेको, यसलाई देखेको 1 विक भएको थियो होइन। मेरो के अरे मैले टिकटक हेर्दा चाहिँ यसको भिडियो आएको आइगर्थ्यो, आएको आइगर्थ्यो मेरोमा होइन। अनि त्यसपछि अनि यसले चाहिँ अनि कति त्यस्तै 1 विक पछितिर चाहिँ गर्लफ्रेन्डको फोटो हाल्यो। अनि त्यसपछि मेरो मन दुख्यो। अनि त्यसपछि मन दुख्यो पनि, तर किनभने म बोल्दैन बोल्दैन थिएँ, जस्ट देखेर मन पर्थ्यो मात्रै त, त्यस्तो केही नै फिल चाहिँ भएन। अनि कहाँबाट कहाँबाट अनि हामी फेसबुकमा पनि फ्रेन्ड रहेछ है। अनि सो अझ मलाई थाहा छैन साँच्ची भन्नुपर्दाखेरि योसँग म कसरी फ्रेन्ड भयो भनेर थाहा छैन। यसले भन्छ कि मैले फ्रेन्ड रिक्वेस्ट पठा भनेर भन्छ कि यसले चाहिँ।
त आफूले हाई बनाएको थिएँ त भनेको थियो।
मैले हाई भनेको थिएँ होला होइन, तर मलाई यादै छैन कि गाइस, कसम भनेको मलाई यादै छैन क्या। ल भयो सक्यो होइन। अनि त्यसपछि मैले हाई पनि भनेको रहेछ पहिला। अनि त्यसपछि अनि यसले चाहिँ रिप्लाई नदिएको रहेछ होइन फेसबुकमा होइन। यसले मलाई मेसेज चाहिँ कहाँ के अरे किन गरेछ भने होइन, ए के अरे त्यो जुन यसले त्यो टिकटकमा रिभिल गरेको थियो नि फोटो यसको गर्लफ्रेन्डको, त्यो गर्लफ्रेन्डसँग चाहिँ यसको ब्रेकअप भएछ। अनि त्यसपछि अनि भन त, अनि त्यसपछि तिम्रो उति आउँछ नि त।
त्यति बेला चाहिँ मेरो के भएको भन्दाखेरि होइन, मैले टिकटकमा त्यो गर्लफ्रेन्ड फोटो हालेको थिएँ पहिला होइन। अनि त्यति बेला चाहिँ मेरो ब्रेकअप भएर 1 विक जति भएको थियो।
अनि 1 विक भएपछि अनि चट्ट लगायो साथीहरू। म चाहिँ अब मैले चाहिँ अब के सोचेँ भन्दाखेरि चट्ट लगाएर होइन स्टोरीमा कुन चाहिँ राम्रो केटी भेट्छ उसलाई प्रपोज गर्छ भनेर चाहिँ म साथीहरू म थिएँ होइन। अनि त्यो साथीहरू मैले चट्ट लगाएर हुन्छ सम्झ्यो भनेर उसले मलाई भनेपछि मैले खजाए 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 गरेँ। अनि ठ्याक्कै ऊ पनि देखेँ क्या मैले त्यो स्टोरीमा क्या,
मै मात्र देखेर राम्री।
दुईजनाको फोटो थियो नि त, त्यो भिडियो थियो नि त टिकटक,
त्यही त, मतलब स्टोरी त यसले धेरै केटीको हेरिस् होला कि, तर राम्रीको लाग्यो
के यहीँ गरेको।
भन्न होइन कि कस्तो मजा आएर।
अनि उसको देखेपछि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एकचोटि बोलिदिउँ न त के भनेको, यसो हेरेको उसले हाई हेलो भनेर मेसेज पठाएको रहेछ। मैले मेसेजको रिप्लाई गरेको थिएन त्यति बेला होइन, थिएन। अनि के भन्छ त भनेर एकचोटि अब हेलो भनेको, ऊ त डाइरेक्ट हाई रे क्या। अनि त्यसपछि नबोलौँ जस्तो लाग्यो है, मनमा त्यस्तो भयो। अनि त्यसपछि के गरौँ गरौँ भयो। अनि सँगै सोधेको एकचोटि बोल्नु नि त के हुन्छ भनेर भनेको। अनि के हेर्दै हो कहाँ हो होइन त्यो कुरा भयो। अनि खाना खायो के गर्दैछौ त्यो कुरा भइसकेपछि चाहिँ के भयो भन्दाखेरि मैले डाइरेक्टली क्या के भन्दाखेरि त्यो मसँग लभ गर्ने भनेर भने कि। त्योभन्दा अगाडि नै कुरा के भयो भन्दाखेरि चाहिँ मैले टिकटकमा फलो गर्नु रहेको बोल्ने बित्तिकै
मैले फर्स्ट भिडियोमा कमेन्ट गरेको छु, मलाई फलो ब्याक दिनु होला भने मैले त्यही भने हो नि त मैले।
उसले त्यो भन्यो। अनि टक्क लगाएर मैले फलो ब्याक सेलो ब्याक सबै दियो। अनि त्यसपछि अनि तिमी मसँग लभ गर्ने यसो भनेर डाइरेक्ट भने क्या, के छ त होइन त्यो भन्यो। अनि तिम्रो त गर्लफ्रेन्ड छ होइन अरे अझ।
थियो त अनि
अनि उसले कसरी थाहा जस्तो लाग्यो मलाई चाहिँ। अनि मेरो त ब्रेकअप भइसक्यो भनेको। ए अरे म सोचौँ ल है के भन्नु तिमीलाई होइन, म सोचेर भन्छन् होइन।
होइन, म सोचेर भन्छु भने होइन, तपाईँलाई म मनपर्छ भनेर सोधेको।
ए अँ तपाईँलाई म मनपर्छ र अरे त्यतिखेर तपाईँ अहिले त तँ दिन्छ त अहिले। अनि तपाईँ भन्थ्यो होइन। अनि अँ मैले अँ मनपर्छ भनेर भनेको। अनि तिमीले के भन्यो
इ भन्यो, अँ मलाई मनपर्छ भनेर के भन्यो थाहा यसले, लभ गर्ने भए गरौँ न त के अरे के, म त यस्तो हाँस उठेन। ए सुरुमै प्रपोज सर्पोज केही छैन कि, तिमी मसँग लभ पर्ने हो अरे। अनि मैले भने कस्तो पारामा कि तँ कस्तो कस्तो। अनि मैले भने तपाईँलाई म मनपर्छ र भने, अनि लभ गर्ने भए गरौँ रे। त्यसपछि सिधै भएको। अनि के तरिकाले लभ पऱ्यो पऱ्यो यो त।
त्यो भने मैले
अनि त्यसपछिबाट हामी अनि बोल्दै बोल्दै गयो, रातिको 12 1 बजे 2 बजेसम्म बोल्थ्यो। अनि मलाई यसले फ्री फायर खेल्न पनि सिकायो। अनि त्यसपछि अनि खेलेँ पनि। अनि त्यस्तै बोलेको 1 मन्थ पछि होइन,
कस्तो
1 मन्थ पछि कति
वान मन्थ होइन 15 कति दिनमा थियो,
ए अन्त मानौँ 2 हप्ता होइन, 2 विक पछि खासै भएको थिएन, त्यस्तै बोलेको 14-15 दिन भएको थियो होइन।
2 विक पनि भएको थिएन जस्तो लाग्छ मलाई त।
अनि म घुम्न सुन्न कहीँ गएको थिएन, मलाई मसँग पैसा थियो। अनि त्यसपछि अनि मलाई काजौँ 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 भइरहेको थियो होइन। अनि फ्याट्टै यसले अनि के अरे के भनेर तिमीले मलाई भेट्न आऊ भने होइन, मलाई भेट्न आऊ भन्यो। त्यसपछि भेटेँ, मनमे लट्टु।
होइन होइन यस्तो भएको थियो, त्यो होइन, म त इन्डिया जान्छु भनेको है, म काम गर्ने इन्डिया जान्छु भनेको।
ए अँ अगाडि त्योभन्दा अगाडि है
अनि यो त फिस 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 रुन्छ भनेको।
यसरी रुँदै
कसम त्यतिखेर यो रुयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मैले यति भनेको म इन्डिया काम गर्न जान्छु, आऊ मलाई अब यसो यसो भएर काम गर्न जानुपर्छ इन्डियामा। अब त्यतिखेर भर्खर म इन्डियाबाट आएर काठमाडौँ 3 महिना काम गरेर अनि म इन्डियामा काम गर्न जान्छु भनेको फिस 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 रुन्छ। त्यो नि रुको हो कि होइन त्यो थाहा भएन, तर आँसु चाहिँ देखाइदियो।
नाटक गरेको, पानी हालेको।
अनि रुन्छ। अनि त्यसपछि आउनु त मलाई भेट्न भनेर मैले भनेको। अनि पछि पनि कुरो भएको थियो। अनि म काठमाडौँ आएर तिमीलाई भेट्न आयो भने म काठमाडौँ कहाँ बस्नु आऊ दिएको थिएँ मैले। अनि तिमी मसँगै बस नि त अब यसो यसो कुरा गर्यो उसले।
म थाहा, म त्यतिखेर दिदीसँग बस्थेँ होइन। अनि यो काठमाडौँ आउनु भनेर म यो कोठामा सिफ्ट भएको भर्खरै भर्खरै।
अहिलेसम्म यो कोठा नि यहीँ छ होइन। अहिले चाहिँ हामी बसेकोदेखि
ल परेको जति वर्ष भयो के अरे त्यति वर्ष भयो कि यहाँ बसेको पनि।
यहाँ बसेको त्यत्रो अहिलेसम्म रुम केही पनि साह्रो आएन हामीले। अनि त्यतिखेर अनि चट्ट लाएर ऊ मलाई भेट्न आउने भोलिपल्ट चाहिँ अनि मैले एकचोटि भनेको ऊ त भोलि होइन गाडी चढ्छु भन्छ। मैले यसो भनेको गाडी कहाँबाट पाउँछ भनेको यसो बल्खुबाट पाउँछ, समूहहरूमा जानुपर्छ भनेर भनेको। अनि घर सर छ भने ट्याङ्के बस्ती अनि निज घरमा झर म तिमीलाई लिन आउँछु भनेको। यो त बिहान कति 6 बजीतिर हो कि 4 बजीतिर गाडी चढ्यो भन्छ। अनि म त ल सक भइदिएर कि साँच्ची नै आउला रहेछ है।
अनि म त अनि के गरौँ गरौँ कि है, मैले घरमा कसैले बनाएको थिएन, अनि भनेको थिएन। अनि एउटा बहिनीले भनेको, त्यो बहिनीले मानेको जस्तो कुरा गरेन। अनि एउटा सन्ध्या हो कि को भने होइन, सुरक ए कृष्ण बहिनी, कृष्ण बहिनीलाई भनेको, त्यो बहिनीले हुन्छ दाइ यता ल्याउनु न म राखिहाल्छु नि भनेर भन्यो त्यो बहिनीले नि।
कृष्णा बहिनी होइन, अझै बोल्नु छ त होइन।
अनि म ढुक्क भएर बसेको थिएँ। अनि फेरि घर नजिकै त्यो एउटा साथी नि त, त्यो को अरे, उसलाई पनि भनेको, उसले नि ओके अरे, झन् नजिक नजिक आएको त। अनि त्यसपछि ठ्याक्क के हो भन्दाखेरि बुवालाई थाहा पाइसक्यो त्यो कुरा, तिमी आएको भन्ने कुरा क्या। तैँले त त्यो केटीलाई तैँले बोलाएको रहेछ, अर्को घरमा राख्ने होइन, खुरुक्क घरमै लिएर आऊ भने है। अनि साथीले के भन्छ, अब सम्झे बिहे फिक्स हुने भयो भन्छ। म त ढुकढुक ढुकढुकै पुरा हुन्छ नि, मनै ढुकढुक है। अनि म भोलिपल्ट काठमाडौँ जानु लाग्यो नि त त्यति बेला। अनि त्यति बेला काठमाडौँ जानु लाग्यो थियो उसँग क्या, उसले लिन आयो नि त मलाई।
यसो भनेर बोलाएको थियो नि त उसले मलाई, तिमी आऊ अनि त्यसपछि अनि हामी सँगै काठमाडौँ जाने भनेर भनेको थियो।
अँ
अनि त्यही भएर म गएको थियो क्या।
अनि त्यही भएर उसले मलाई लिन आएको थियो। अनि मनमा ढुकढुक ढुकढुक है, न मसँग न झोला छ न जाने बेला न के छ है है है। अनि म अनि त्यसपछि अनि मम्मीहरू ठ्याक्क बजार जानु लाग्थ्यो। अनि बजार जानु लागेको थियो। अनि म पनि गयो, अनि उसलाई नि लिनु भनेर गयो हामी तिनजना, मम्मी म दिदी।
अनि त्यसपछि म भन्छु तिमीहरू गयो होइन, अनि तिमीहरू बजारमा झोलासोला किने होइन। अनि त्यसपछि अनि म टक्क लाएर निज घरमा ओर्लिएँ होइन। अनि त्यसपछि ओर्लिएपछि यो आएर रहेछ है, त्यतिखेर त यत्रो थियो गाई, लुकुर लुकुर हुन्छ नि त्यो, यो कस्तो म त हट्टी मात्रै थियो कि अहिले पो यतिको भएको त होइन, पहिला त हट्टी मात्रै थियो।
कस्तो यत्रो
म त टिकटकमा त अब यति मात्रै देखाएर भिडियो गर्थेँ, सोचेँ कि जिउ त ठिक्क होला नि, मान्छे त यत्रो रहेछ। म चाहिँ मोटो थिएँ त्यतिखेर,
के यत्रो भन्छ, अलि सिकुटी भन न,
यत्रो भन्नाले सिकुटी के सिकुटी, अनि सिकुटीलाई यस्तै त भन्छ नि, लौरा जस्तो छ त भन्छ नि। अनि लुरे के यस्तै के, अब लास्टै लुरे थियो कि त्यतिखेर त।
लुरे भन, लुरे लुरे। अँ अँ
अनि त्यसपछि म ओर्लेँ अनि गएँ। अनि त्यसपछि
चुपाक म त्यसपछि अनि ठ्याक्कै है निज घरमा आएको रहेछ होइन। म फोन मैले हो कि तिमी फोन गरेको थिएँ होइन।
मैले कल गरेर म झरेको थिएँ क्या,
अँ यी झरेको थिएँ नि त्यतिखेर, यी मलाई फोन गरेँ है, सुन न म भन्छु क्या।
कस्तो इसी दिएको त अनि
अनि ऊ झर्न थालेको थियो क्या, झरेको पनि थिएन क्या। अनि ल मलाई चिन ल म आउँछु नि है, अझ नजिक आउँछ के त टोपी मास्क लाएर आएको रहेछ, चस्मा लाएर ल ल भनेर भने होइन।
चस्मा
मैले तिमीलाई चिन्छु भनेको हिही गरेर हाँस्दो रहेछ। यो पनि यत्रै थियो, अलिक डल्ली डल्ली थियो यो चाहिँ।
त्यतिर अलिक मोटो थियो नि त म त्यतिखेर त्यतिखेर म त्यस्तै 50 केजी त थिएँ,
अँ थिएन त्यतिखेर, त्यो हाइट पनि थिएन क्या। अनि त्यसपछि अनि सुन न, त्यसपछि अनि चट्ट लगाएर है, अनि मैले तिमी चिनेँ भनेको हि गरेर हाँस है।
त्यति हाइट थिएन।
अनि यसलाई टोपी सोपी अनि मास्क त खोलेको थिएन जस्तो लाग्यो, मास्क खोलेको थिएन है। अनि चट्ट त्यो निज घरको त्यो बर्फी होला कि त्यो चौतारामा चट्ट लगाएर त्यो त्यहाँ बस्यो। अनि बसेर अनि हावा खाँदै थियो। उसले ब्याग निकाल्छ एक्कासी,
ब्याग होइन घरि निकालेँ।
त्यो ब्यागबाट त घडी निकाल्दैन, अनि ब्याग निकालेर यसो चेन खोल्छ, घडी पो ल्याइदियो क्या मलाई त। आमा फर्स्ट गिफ्ट घडी ल्याइदिइरहनु उनले त
यसलाई यसले फर्स्ट गिफ्ट पनि कदर नगरे कहाँ फाल्यो फाल्यो थाहा छैन।
फाल्यो भने अरे। अनि त्यसपछि अनि त्यो घडी ल्याइदियो रहेछ है, म त रमाएर फुरफुर भएर अनि त्यसपछि अनि के भन्दाखेरि चट्ट मम्मीहरू चाहिँ त्यो सुन पसल छिरेको थियो त्यो भोलिको लागि के हो
तर तिमीले सबै कुरा ठिक गर्यौ होइन, एउटा कुरा ठिक गरेनौ कि न मम्मीलाई चिनायौ न दिदीलाई चिनायौ न नमस्कार गर्न पायौ।
के ए त्यतिखेर यसलाई मैले भनेको थिएँ कि यसलाई मैले बजार मम्मी दिदी भनेर भने जस्तो लागेको थियो।
भनेको थिएन ल, भनेको थिएन, मलाई त थाहा पनि थिएन तिम्रो मम्मी पनि त्यहीँ छ दिदी पनि त्यहीँ छ भनेर, सिधै घर गएपछि थाहा भएको। म त सकेँ ल, त्यही भएर मैले अहिलेसम्म नमस्ते गर्दिनँ। यसले गल्ती गरेर हो कि उसकै गल्ती थियो।
अनि त्यसपछि अनि चट्ट लगाएर यसलाई अनि त्यसपछि अनि मम्मीहरूसँग चट्ट लगाएर त्यो सुन पसलमा गएको थियो। अनि त्यहाँ गएर चट्ट भेटेको, मम्मीहरू त सिङ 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 हाँस्छ है। म त के गरौँ गरौँ चट्ट लगाएर त्यहाँ कुरा सुरु भएर अनि बजार अब के यसो के खान्छ खाँदै होइन।
अँ खाएन, सुन पसलमा छिरेको, सुन पसलमा छिरेको बेलुकै भइसक्यो थियो नि त।
अँ बेलुका भएपछि थियो।
अनि त्यसपछि हामी अटो चढेर आइहाल्यौँ।
अनि अचर घर आयो। अनि अचर घर आएपछि अनि चट्ट लगाएर कसैले पनि थाहा थिएन के उसलाई मैले ल्याएको घरमा लिएर आएको भनेर के। साथी अब त्यतिखेर साथी हुन्थ्यो नि त पहिला पहिला म गाउँतिर, मम्मीहरूले त्यही भन्थ्यो क्या। अनि साथी आएको यसो भन्थ्यो होइन, तर कसैले पनि थाहा थिएन कि त्यति बेला ऊ आएको भनेर कि। राति आइपुग्यो होइन। कति उसलाई त्यतिखेर के हो तोरीको साग र भात खुवाएको नखाएको,
होइन खाएको तर रुच्दै नरुचे कि थोरै खाएको। के अरे उसको बाबाले के के सोधेर म त ढक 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 भएको कि मेरो मुटु त कस्तो डर लागेर।
कहाँबाट आएको के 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 सोधेको थियो है। अनि उसको नम्बर फेसबुक आइडी सबै माग्यो।
अनि कस्तो डर लागेर।
अनि मलाई त बुवाले पढाउनै मानेको थिएन क्या, बुवाले पढाउनै मानेको थिएन। अनि हामी आफै जबरजस्ती गरेर अनि आएको है।
अनि राति मेरो कोठामा चाहिँ उसलाई सुताइदिएँ है, अनि म चाहिँ साथीको रुममा सुत्न गएको थिएँ। रातभरि निद्रा नलागेर मलाई कहिले 1 बजे
होइन के भएको थियो भने हामीले खाना खायो होइन, अनि खाना खाएर अनि तिम्रो कोठामा मलाई लगिदियो तिमीले होइन, अनि म त्यहाँ बसेँ अनि मलाई एक्लै डर लाग्यो, तैँले त मलाई छोडेर गइस् नि त। अनि
ओए त्यहाँनिर योसँग म छ नि 1-2 घन्टा कुरा गरेर बसेको।
पछि हो नि त त्यो त, अगाडि त तैँले मलाई एक्लै छोडेर गएको थिइस् होइन। अनि हामी मेसेजमा कुरा गरेको थियो त, याद छ कि छैन?
ए त्यहाँ दिदीहरूसँग बसिरहेको थिएँ म
त्यही त दिदीहरूसँग बसेर मेसेजमा कुरा गरेको थिएँ। अनि त्यस मेसेजमा कुरा गर्दै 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 मैले I love you भनेको थिएँ, I love you to रे। अझ उतापट्टि कोठामा बसेर म जस्तै कि म यो कोठामा छ भने ऊ चाहिँ यो कोठामा छ कि, धेरै धेरै टाढा पनि छैन कि।
पल्लो कोठामा,
अनि त्यसपछि अनि तिमीलाई दिदीले के भन्यो अरे?
ऊ एक्लै बसिरहेको छ झोक्राएर, अनि तिमीसँग कुरा गराएर दिदीले, अनि म गएको, अनि कुरा गरेँ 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 कति 11 12 कति बजे
थाहा तपाईँहरूलाई एउटा कुरा, त्यसले यसले नि त्यो दिन त नि 2 घन्टा कुरा गरेर बसेर यो हात छोडेको थिएन, यत्तिकै थियो हाम्रो यो हात के, यत्तिकैको यत्तिकै।
यत्तिकै
अनि त्यसपछि यो अनि 2 बजी सुत्न गएको,
2 बजे होइन 11 12 बजीतिर सुत्न गएको थिएँ।
इ त के भन्छ अरे 10 बजीतिर मसँग कुरा गर्न आएको थियो होला, 2 बजी गएको मैले टाइम पनि हेरेँ, अनि म 1 घन्टा मात्रै सुतेको, म 3 बजी उठेको, अनि त्यहाँबाट नसुतेको डर लागेर।
ए होला सायद, होला होला। म 4 बजीतिर आएको थिएँ होइन,
अँ
यसलाई हेर्न आएको थियो, यो के अरे त म आउँदाखेरि, म हेर्न आउँदाखेरि त्यो सुत्दै गरेर होइन
के भयो सुतेको नाटक गरेँ। अनि के भन्छ अरे, अनि 2 बजीसम्म कुरा गरेको थियो। अनि त्यसपछि 2 बजीसम्म कुरा गरेपछि अनि ऊ सुत्न गयो। अनि म 2 बजे ऊ गएपछि सुतेको, 3 बजे बिउजेको। अनि मलाई निन्द्रै नलागेको क्या, निन्द्रा नलाग्यो। अनि यो 4 बजीतिर घड्याङ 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 गरेर भर्याङ चढेर आएँ कि, अनि यता के अरे म यतापट्टि फर्केर अनुहार नदेखिने तरिकाले सुते जस्तो नाटक गरेको। अनि त रेडी हुनलाई गएको थिएँ होइन लुगाहरू प्याक गर्नलाई। अनि त्यसपछि लुगाहरू प्याक गरेँ। अनि बिहानै बिहान 5 बजी कति बजे
5 हो कि 4 बजीतिर गाडी आएको थियो।
गाडी आएको थियो,
त्यही समथिङ त्यही जाडो महिना बेला थियो नि त, त्यो बेला चट्ट गाडी आयो, अनि हामी बिहानै चढ्यो।
जाडो महिना बेला,
अनि बिहान चढ्यो, मम्मीले मलाई 1500 खल्तीमा दिएको थियो त्यति बेला,
तर मलाई थाहा थिएन।
1500 है तँलाई के भयो भने के गरिहाल्यो भने त भाग, यो पैसा तँलाई घर आउनुहुन्छ भने मलाई मम्मीले 1500 पैसा दियो, 1500। अनि त्यसपछि त्यस्तो भयो होइन, चट्ट लाएर। अनि म जुन काठमाडौँ आउने बेला मम्मी यति रोयो अरे भन्दा त्यो दाइले पछि फोन गरेर, भाइ त्यो गएको बेलामा त मम्मी कति धेरै रुको, कस्तो मम्मी कहिले रोएको थियो नि त्यसरी, फर्स्ट टाइम मैले देखेँ भन्दै दाइले, मैले पछि सोधेको मम्मी हाँसिरहेको थियो। अनि त्यही हो। अनि हाम्रो गाउँको चाहिँ कुरा सबै सक्यो होइन। अनि पछि त्यो गाउँको कुरा सकेर अनि पछि अनि हामी गाउँ जाँदाखेरि चाहिँ मान्छेले चाहिँ के भन्दाखेरि अनि पासाङलाई केटी ल्याएर भगाए, पासाङलाई केटीले भगायो भनेर गाउँतिर धुमधाम भनेको।
होइन नि यस्तो भएको नि,
आमामामा के भएको मेरो घरतिर त बिहान कति हामी बेलुका 8-9 बजीतिर घरमा आएको होला होइन, बिहान 4 बजी गएको थाहा पाइसक्यो गाउँभरि, बिहान त हल्लै भइसक्यो रहेछ।
गाउँतिर त त्यस्तै हो कि है।
अँ त्यस्तो भएको रहेछ है, पासाङलाई केटीले भगायो भनेर हल्ला पो चल्ला रहेछ। ल म त ट्वा मम्मीले त्यो भन्दाखेरि ट्वा पर्छ, यो के भयो भनेर सोचेँ होइन। अनि चट्ट हामी काठमाडौँ आएपछि चट्ट लगाएर हामी बल्खु झऱ्यो। अनि उसले भन्यो यो स्वयम्भू अनि सबै सबै देखाएर ल्यायो। अनि हामी भोलिपल्ट चट्ट लगाएर घुम्न गयौँ। त्यसपछि है आउने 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 दिनमा टिकट पनि बनाएको थियो होइन,
आएकै बेला त्यो टिकटक अझै पनि छ होला
अझै पनि छ त्यो टिकट होइन।
होला ल, त्यो तर छुट्टै है।
क्या बना कि मेरो यसमै छ।
यो मल त्यो भएर तिम्रो पनि देखाउन छिटो छिटो हुन्छ। हाम्रो फर्स्ट टिकटक हो क्या, एक्साइटेड हुनुहुन्छ मलाई, कस्तो राजा थियो म।
भयो। अनि त्यसपछि हामी स्वयं घुम्न गएपछि अनि त्यसपछि कि अनि यहाँको अब उसको फ्यामिलीहरूले नि, फ्यामिली भन्नाले तिम्रो दाइले थाहा भएन।
म मेरो दाइलाई झुट बोल्दै बसेको थिएँ क्या। मेरो दाइ त होइन, झुट बोल्दै बसेको थिएँ क्या त्यतिखेर म है। कति एक हप्ता जति झुट बोलेको मैले, के पो भनेर झुट बोलेको थिएँ कि मेरो साथी आयो कि, मैले साथी आएको छ भन्दै थिएँ, साथी आएको छ भनेर बसेको थियो। अनि त्यसपछि अनि पछि अनि मेरो दाइले थाहा पाएछ कि, अनि थाहा पाएर झ्यालबाट
के
निक्लिहाल्यो मुखबाट। अब भनिदिउँ है, ऊ यहाँ झ्याल छ होइन, दाइले ढोको ढ्वाङ ढ्वाङ गऱ्यो, यो के अरे यो यहीँनिर बसिरहेको थियो। अब उपाय त छैन, झ्यालबाटै भाग्ने हो। हाम्रो झ्यालमा फेरि त्यो
तैँले पनि चढेर छिटो पाउँछ कि
टोइलेट नजिक छ कि, झ्याल र टोइलेट नजिक नजिक छ। अनि टोइलेटको झ्यालबाट भाग्यो भने त्यो टोइलेट के अरे यो झ्याल हाम्रो रुमको झ्यालबाट चाहिँ निस्क्यो भने टोइलेटमा पुग्छ क्या। अनि त्यसपछि अनि यो मैले झ्यालबाट पठाइदिएन, झ्यालबाट, तर मैले सिधै टोइलेटमा छिर चाहिँ भनेन होइन, उहीँ झ्यालबाट बाहिर राखेँ, उहाँ के अरे हल्का एकछिन अट्याउनु मिल्ने ठाउँ छ क्या, अनि एकछिन अटाउनु दिएँ। अनि त्यसपछि दाइलाई
गरेको म त्यसो भन्छु क्या।
नाच के नाच्नु कन्ट्रोल।
त्यस्तो त्यो भाग्दाखेरि होइन उतापट्टिको मान्छे है टोइलेटमा कोही दिशा गरायो कि अब त्यो 5 मिनट त थाहा भएन कि होइन, बसिरहेको चाहिँ टोइलेट ढोका खोलेको झट्ट तान्छ, म त साँच्चै गएर म त त्यहाँ बिचमा यस्तो बसिरहेको। अब उताबाट मान्छे हेऱ्यो भने त चोर आयो भन्दा फेरि है ढुक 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 भएर बसिरहेको थियो।
अनि त्यसपछि हो,
लास्टमा त अनि त्यहाँबाट छिरेर अनि चप्पल सप्पल लगाएर गएको म चाहिँ
अनि त्यसपछि दाइ आयो। अनि त्यसपछि अनि त्यतिखेर दाइलाई खासै त्यो भएन छ, किनभने थिएन नि त रुममा, भेटेन नि त, सँग चाहिँ भएको थियो तर रुममा त थिएन नि त।
सँग भएन।
अनि पछि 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 थाहा हुँदै गयो। अनि थाहा हुँदै गएपछि अनि त्यसपछि अनि
दाइ अनि कति दिउँसो पनि आउने चेक गर्नु ठिकै नआउने क्या। अनि त्यो भएपछि अनि चट्ट अनि म चाहिँ अनि उता त्यो मूर्तिको काम गर्नु गएँ नि त।
ए
अनि म
ए अँ मूर्तिको काम गर्न गएको थियो।
मूर्तिको काम गर्नु गयो। अनि त्यहाँबाट फेरि अलिअलि चिज गर्नु थालेँ क्या, यो जतिखेर रुने यहाँ कल नगर्ने भन्दै म्यासी गराइ गराइ गर्थ्यो। अनि त्यो भएर अनि म त्यहाँनिर त्यो बस्नै मलाई नि क्या मलाई पनि।
ए खुट्टा नि त
अनि त्यहाँनिर त्यस्तो भयो। अनि चट्ट त्यस्तो भएपछि अनि चट्ट अनि त्यो भएपछि अनि अब हामी चाहिँ के गर्छ त्यहाँदेखि थुरेर बसौँ कि भनेर सोचिरहेको थियो हामी यहाँबाट गएर। अनि त्यसपछि उसको दाइले उसलाई मान्दै मान्दैन। अनि त्यसपछि अनि त्यो भएन। अनि त्यसपछि हामी यहाँबाट छोडेर गयो कि है, हामी छोडेर गयो। अनि हामी एमा दिदीको रुममा गएर त्यहाँनिर अनि त्यो पार्टी ब्यालेन्समा त्यो काम पनि गऱ्यो। अझै पनि फोटो छ पार्टी ब्यालेन्सको फोटो है, म तपाईँहरूलाई देखाउँछु है।
टिकटकमै होला,
टिकटक पनि छ, त्यो पार्टी ब्यालेन्समा बनाएको टिकटक पनि छ ल,
पार्टी ब्यालेन्समा त टिकटक बनाउनु होला फोटो चाहिँ त्यो मेरोमा मेरो एकाउन्टमा छ हेर त, जाऊ त तिमीले मेन्सन गरे होला।
बना छ
फोटो चाहिँ के पार्टी ब्यालेन्सले सेतो सर्ट लाग्यो कि, सेतो सेतो सर्ट, कालो कालो प्यान्ट।
छैन यसमा, उयो छ है।
ए अँ यही हो।
तर यतिखेर फेस एप एडिट गरेको थिएँ है फेरि।
फेस एपबाट पुरै एडिट गरेको, किनभने भर्खर फेस एप आएको थियो नि त, फेस एप आएको थियो नि त भर्खर, त्यही भएर सबै फेस एप।
यही हो फोटो चाहिँ होइन, यही हो। अनि त्यसपछि हामी उता काम गरेको यी। अनि त्यतिखेर अनि त्यो भएपछि चट्ट लाएर अनि हामीले अनि त्यसपछि त्यहाँनिर काम गरेको पैसा नि कति कति दिनमा पो आउँछ भनेको थियो है, 15 दिनमा कति दिनमा कहाँ पैसा आउँछ भनेर भन्यो।
कति दिनमा हो
अनि फेरि भएन, म फेरि मूर्ति काममा गयो है। अनि मूर्ति काममा गएपछि अनि त्यो पैसा म आफै लिएर अनि पछि अनि म त्यहाँबाट भागेर कामबाट म भागेर आएपछि चाहिँ अनि त्यसपछि हामी सँगै बस्यो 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 बस्यो,
सँगै पनि दाइलाई झुट बोलेर बसेको,
झुट बोलेर बस्यो। म चाहिँ कहिले कहाँ भन्दैन उसले। अनि त्यसपछि अनि त्यो जुन म पार्टी बेलामा काम गर्न बस्दाखेरि अनि यसले मलाई ज्याकेटहरू केही किनेर ल्याएको थियो क्या,
गाउँमा भन्थे, जिन्सको ज्याकेट अनि त्यसपछि प्यान्ट।
जिन्सको ज्याकेट अनि प्यान्ट किनेर ल्याएको थियो। अनि त्यसपछि अनि यसले किनेर ल्याएको थियो। अनि त्यसपछि त अनि हामी कति दिनपछि पो फेरि रुममा आयो। अनि रुममा आएर अनि
अब सुन, अब यसपछि म भन्छु ल। हामी रुममा आयो, अनि त्यसपछि रुममा अनि बस्यौँ। अनि त्यसपछि दाइलाई झुट बोलेर बसेको। अनि त्यसपछि अनि दाइ आउने भन्ने थाहा भएपछि चाहिँ मैले उसलाई बाहिर पठाइदिइहाल्थेँ क्या, बाहिर पठाइदिइहाल्थेँ। अनि दाइ आउनुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो जानुहुन्थ्यो। अनि त्यसपछि मलाई नै हल्का टर्चर देख्दै गर्थ्यो कि त्यतिखेर दाइ, यही कुराले क्या, किनभने उमेर सानै थियो नि त। अनि त्यही भएर दिँदैन थियो कि दाइले। अनि त्यसको टर्चर गरे गरे गर्नुहुन्थ्यो, मलाई कस्तो रिस उठ्थ्यो। त्यही माथि फेरि त्यतिखेर के भएको थियो नि, टाढा भएर बस्नै नसक्ने भएको थियो कि अब यो त होइन होला, तर म चाहिँ क्या ए टाढा के भन्यो नि कलमै बसिरहनु पर्ने, मेसेज गरिरहनु पर्ने, मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि म मेरो कलमै बसोस् अनि मलाई अनि मात्र राम्रो फिल हुन्छ, नत्र त हुँदैन, नत्र त रुनु मन लागिरहने कि मलाई त। अनि त्यस्तो हुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा अनि ऊ कहिले काठमाडौँ कहिले गाउँ, कहिले काठमाडौँ कहिले गाउँ, अब त्यस्तै 3 महिना काठमाडौँ बस्यो भने 3 महिना गाउँ, 4 महिना काठमाडौँ बस्यो भने 4 महिनै गाउँ है। त्यस्तो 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 हुँदै हुँदै गएपछि अनि हामी कलमै बोल्थ्यौँ, अनि भेट्थ्यौँ पनि, बोल्थ्यौँ पनि। अनि ऊ गाउँ गएको बेलामा उसलाई गाउँमा भेट्न पनि जान्थेँ, अनि त्यसपछि अनि गाउँमा घुम्न के अरे भेट्न गएको बेला घुम्न पनि जान्थेँ। अनि त्यसपछि अनि पछि अनि त्यस्तो गर्दा गर्दै अनि त्यसपछि अनि के भएर बिग्रेको थियो हाम्रो रिलेसन?
कहिले
एकचोटि बिग्रेको थियो त, तर ठिक्कको बिग्रेको थियो कि त्यस्तो गराएन कि। ए के भन्छ अरे यो केटीसँग लाग्यो रहेछ, मतलब बोलेको मात्रै है, त्यस्तो भेट्ने सेट्ने चाहिँ गरेन। उनीहरूको गाउँमा त के अरे रमाइलो नहेर मैले त्यसरी उसको कति उसको पोल खोल्यो भनेर होला होइन, दुईजनै बोलेको थियो कि सुन न भन्दैछु त अनि
ओइ त चाहिँ नबोले, ओइ त चाहिँ नबोले के भन्छ? अनि के मलाई टोकेर भनेको
तर टोकेर भनेन ल, यहाँ झगडा गर्ने वातावरण छैन है, यहाँ लभ स्टोरी सुनाउने वातावरण छ, प्लिज स्टप मी। म नि भन्छु कि मेरो पनि भन्छु तिम्रो पनि भन्छु क्या। अनि त्यतिखेर चाहिँ के भएको रहेछ भने त्यो त म बोलेको त पछि हो कि त्यो अगाडि कुरा हो कि, सुन न भन्दैछु क्या।
त्यो चाहिँ अगाडि बोलेको कि म भन्दा चाहिँ त्यसपछि पो बिग्रियो त नि। त्यो कसको भाइ भन्थ्यो नि त तैँले अनि
ए अँ त्यो नाम लिन जरुरत छैन कि होइन, के भन्छ अरे भाइ भनेर बोलाएको थियो बोल्न त, तर त्यो भाइले चाहिँ अलि हुन्छ नि अर्कै हल्का अर्कै टाइपले बोल्ने रहेछ कि। अब फेरि म बोल्न चाहिँ बोल्दै थियो, कति 2 दिन जति बोल्दै थियो, त्यतिखेर हल्का मलाई सन्चो पनि थिएन है।
भन्न।
अँ भन्न, अनि मलाई हल्का सन्चो पनि थिएन, म 2 दिन जति बोल्दै थिएँ।
अँ
अनि त्यसपछि अनि यसले मेसेजहरू हेरेछ, अनि त्यसपछि अनि मेसेज हेरेपछि अनि यसलाई रिस उठेछ। अनि त्यसपछि अनि यो पनि अरूसँग बोल्छु भन्ने सोचेको रहेछ। अनि त्यसपछि अनि यो गाउँमा थियो होइन, अनि गाउँमा यिनीहरूको जाडो जाडो महिनामा त मेला लाग्छ, अनि मेला गएको रहेछ यो। अनि त्यसपछि मेलामा चाहिँ एउटा केटी बिग फ्यान भन्दै आएको रहेछ। अनि त्यसपछि अनि त्यो केटीको नम्बर लिएर रहेछ। अनि त्यसपछि त्यो केटीको नम्बर लिएर वाट्सएपमा बोल्दो रहेछ। अनि मलाई चाहिँ थाहा थिएन होइन, अनि मलाई चाहिँ थाहा थिएन वाट्सएपमा बोल्दो रहेछ। अनि त्यतिखेर म गाउँ गएको थियो, म गाउँ गएको म उसको गाउँ जाँदा उसले मलाई जहिले घुमाउने चटपटेहरू खाना लाग्ने गर्थ्यो होइन। त्यति बेला त वास्तै नगरेको क्या, वास्ता नगर्ने कस्तो अर्कै बेहोरा देखाएको। अनि त्यसपछि अनि म चाहिँ मलाई चाहिँ फेरि रुनु मन लागेको नि रुकुरै गरेको म चाहिँ। अनि त्यसपछि अनि त्यस्तो भएपछि अनि त्यसपछि थाहा पनि हुन्थेन होला त्यो कुरा मलाई होइन। पछि के गरेर थाहा भयो भने होइन, म उसको गाउँ गएको दिन मलाई मोबाइल हेर्नै मन लागेन कि 8 बजी नै म सुत्छु भनेर सुतेको, तर मलाई 11 बजीसम्म निन्द्रा लागेन कि छटपटेको छटपटै छटपटेको छटपटै भयो कि म त। अनि त्यसपछि अनि यो 10 बजीसम्म गेम खेल्यो। अनि त्यसपछि अनि 11 बजीसम्म त फेरि त्यो केटीसँग बोलेँ कि आयो थाहा छैन होइन, च्याट गरे जस्तो चाहिँ सुन्दा मेरो कानले फेरि सबै सुन्दा म आँखा मात्रै चिम्लिरहेको छु कि छटपटिरहेको छु कि म, त्यसो भएको थियो। अनि त्यसपछि अनि वाट्सएप मैले मेसेन्जरमा चेक गरेँ, कोहीसँग पनि बोलेको थिएन यो। अनि त्यसपछि नम्बरमा हेरेको बोलेको थिएन। अनि वाट्सएपमा हेरेको अनि हस् मात्रै मेसेज रिप्लाई आयो कि, अरू मेसेज त डिलिट गरेँ होला नि। अनि त्यसपछि हस् मात्रै के अरे रिप्लाई आएन। कस्तो भएको म त त्यतिखेर त, कस्तो त के भन्नु अब बोल्या रहेछ। अनि कस्तो रुनु मन लागेको, अनि यसको घरमा पनि बस्नु मन नलागेको मलाई, त्यो राति नै निक्लेर हिँड्नु मन लाग्थ्यो, तर के भन्नु बाघले खान्छ भने डर लाग्यो, त्यो म हिँडिनँ। अनि त्यसपछि अनि यसलाई मैले अनि जसो तसो होइन सुधार्छु भनेर के ओके म पनि बोलेको थिएँ, यो पनि बोल्यो, ल दुवैबाट गल्ती भयो भनेर मैले यसलाई माफी पनि मागेँ, तर यसले मलाई माफी दिएन। अनि त्यसपछि माफी नदिए पनि अनि मलाई गाह्रो भइरहेको थियो। अनि त्यसपछि अनि यसको मम्मीहरूलाई भनेँ। अनि त्यसपछि यसको मम्मीहरूले अनि मलाई ए पुऱ्याइदिनु पठाउनु भयो, यहाँ काठमाडौँसम्म पुऱ्याइदिनु पठाउनु भयो।
के पुऱ्याइदिनु तँ त्यहाँ 3 चोटि ढल्यो होइन
ए अँ भन्ने बिर्सेँ म चाहिँ त्यहाँ बिहोस भएको भए गरेँ। अनि सलाइन पानी पनि चढाएँ, भएन।
यो। अनि त्यो हाम्रो त्यो यसले बोलेको थाहा भएपछि अनि त्यो खाना खाने बेलामा यसले खाना खाऊ भनेर मानेन क्या। त्यो भोलिपल्ट दिउँसो अनि यसलाई खाना मानेन। अनि यो त ढल्या ढल्या गर्ने है। अनि त्यो बुवाले खाना खाएको यो जुठो छोडेर डलर बोलेर आएको यो नमाने कि त्यो नमाने कि अझै पनि क्या। अनि पछि अनि बुवाले अनि त्यो खाना पनि छोड्यो। अनि बुवाले अनि त्यसपछि अनि मलाई पठायो डलरसँग लिएर यो यसले लिएर जाऊ। अनि त्यो यसलाई उनीहरूले अलि राम्रोसँग बोल्नु भएको थियो बुवाले चाहिँ। अनि मैले त्यो भन्नु मात्र अनि अनि उपचार गर, अनि के कस्तो पर्छ, अनि बुवाले पैसा दिनुभयो क्या। अनि त्यसपछि अनि यसलाई अनि सलाइन पानी चलाएपछि अनि यो त त्यो के भन्छ बाघ जस्तो हो, झन्डिनु त्यसपछि। अनि त्यसपछि त्यो भयो। अनि बुवाले अनि उसलाई काठमाडौँ पुऱ्याइदियो भनेर मलाई सँगै पठाइदियो। अनि म पनि आयो। अनि
सुन, त्यसपछि म भन्छु यो आयो होइन। अनि त्यसपछि आएपछि हामी त्यस्तै 14 गते त्यहाँबाट आएको थियो भने उसलाई 17 गते चाहिँ घरमा बोलाएको थियो है, 16 गते बोलाएको थियो, त्यही त 16-17मा घर आइपुग भनेर भनेको थियो नि त तिमीले।
16 गते, 16 गते त्यस्तै।
अनि त्यस्तो भनेको थियो। अनि त्यसपछि अनि हामी आयौँ, अनि आएर अनि त्यसपछि हामी एकअर्कामा दुईजनाले कुरा गऱ्यौँ होइन। अनि मैले भने कोही अरू केटीसँग नबोल, म पनि बोल्दिनँ, जति जे जे बोल्नु छ सबै मसँग बोल, तर अरूसँग नबोल, म पनि बोल्दिनँ, अब कोहीसँग पनि बोल्दिनँ, सबै राख, आइडी पासवर्ड सबै राख भने मैले होइन। अनि त्यसपछि त्यो कुरामा अनि हाम्रो डन भएको थियो है, ओके भएको थियो है, ओके भएको थियो। अनि त्यसपछि यो जाने दिन आयो, अन्त नि यो गयो, गएकै दिन
म गएन नि घरमा।
त्यो त घरमा गएन, तिमी जाने भनेर गएको थियो, तर बिचबार फर्किनु पऱ्यो नि त अघि बिरामी भएर। सुन न, म भन्दैछु त अनि कस्तो त अनि। अनि त्यसपछि अनि यसलाई नबोल भनेर यसलाई मैले सम्झाएर पठाएँ, ट्रस्ट गरेर पठाएँ होइन। लास्टमा त यसको आइडी मसँग थियो नि त। अनि त्यसपछि अनि मैले आइडी खोलेर हेर्दा त को अर्को केटीलाई पो वाट्सएप नम्बर माग्नु भइसकेको रहेछ। त्यसपछि अनि मैले त्यो मेलामा भेटेको केटीको पनि नम्बर लिएको थिएँ। अनि मैले त्यो केटीलाई पनि कल गरेर सोधेको, पासाङले तिमीलाई मेसेज गरेको थिएन भनेको, अघि गरेको थियो तर मैले त रिप्लाई दिनँ अरे कि एटिट्युड देखाएर क्या। हो आमा, म त अनि त्यतिखेर त मेरो त मनै मरेको क्या, त्यस्तो म चटक्कै मरेको त होइन, अलिअलि मर्न चाहिँ थालेको। अनि त्यसपछि अनि फेरि अनि ऊ काठमाडौँ जाने, के अरे काठमाडौँ गाउँ जाने भनेर गएको, अगु बिरामी भएर फर्किन पर्यो बिच बाटोबाट होइन। अगुको उसको अगुको पथरी भएर अपरेसन थियो, फर्किन पर्यो। अनि त्यसपछि फर्केर अनि त्यसपछि ऊ उता अगुलाई कुर्नलाई उता मेडिकल कलेज हस्पिटल चिन्नुहुन्छ होला, त्यहाँनिर कति दिन बसेँ जोरपाटीको कति दिन बसेर तिमी त्यहाँ अगुलाई कुर्नलाई?
कति हुन्छ भन्छ मेडिकल उता गएर जोरपाटीको एक हप्ता होला।
एक हप्ता 7 दिन, ल 7 दिनै उसले हस्पिटलमा बितायो होइन। एक दिन जति चाहिँ घरमा बितायो, रुममा बितायो होला। म नि गएको थिएँ एक दिन भेट्नलाई, अनि म नि हस्पिटलमै सुत्नु पऱ्यो। त्यो यहाँ होइन के उतै भने क्या अगुको कोठामा।
कहाँ म यहाँ त आएन नि, यहाँ उता फर्स्ट दिनमा चाहिँ एक दिन
अनि त्यसपछि अनि म नि गएको थियो भेट्नलाई, अनि म आउँछु भनेको, अनि त्यहाँ आउँछु भन्दा भन्दै केमा पो तिमी औषध लिन कुद्न कुदेको कुदै गर्नु पऱ्यो, म नि आउनु नभए। अनि त्यसपछि अनि अगुलाई अपरेसन गर्नु लागेको थियो नि, अगुको के अरे अगु बसे एडमिट भएको त्यो कोठा हुन्छ नि, त्यो कोठामा दुईवटा बेड थियो त्यो हस्पिटलकै।
त्यहाँ त मजाले सुत्न पाउँथ्यो
जाडो महिना, जाडो महिना थियो, अनि जाडो महिना थियो, त्यही पनि भित्र के अरे उ त्यो थियो कि एसी तातो थियो क्या।
तातो।
अनि एउटा खाटमा ऊ सुत्थ्यो, एउटा खाटमा म सुत्थेँ। अनि भोलिपल्ट बिहानै म यता आएँ। अनि त्यसपछि यता आएपछि अनि म खासै मलाई इन्ट्रेस्टै लागेन कि बोल्नलाई, किनभने मैले त्यत्रो सम्झाउँदा पनि उसलाई लागेन। अनि म बोल्नै छोडिदिएको, म अफलाइन बस्दिनँ। अनि त्यसपछि अनि एक्लै हुन्छ नि, एक्लै रमाउने कोसिस गर्दै थियो, छतमा गएर बस्ने, मन भुलाउने गर्दै थियो होइन। अनि तिमीलाई आँसुले सम्झाऊ, आँसुले सम्झाएको थियो। अनि पछि तिमी बोल्न आएको थियो त, म कोही केटीसँग पनि बोल्दिनँ, वाट्सएप नम्बर लिने भए पनि लियो भनेर भन्नु आएको थियो त आँसुले। उसको आँसुले मलाई लागेको थियो कि आँसुले सम्झाएर मात्रै ऊ मानेन त मानेन भनेर आँसुले सम्झाउनु भएछ होइन। अनि आँसुले सम्झाउनु भएपछि अनि म चाहिँ मन भुलाउनको लागि छतमा गएको थिएँ, अफलाइन थिएँ। अनि अनलाइन कल गरेर चाहिँ अनलाइन लागेन। त्यसै उसले तिमीले मलाई नम्बरमा कल गरेर अनलाइन आइज भनेको थियो है। अनि अनलाइन आइज भने चाहिँ अनि हाम्रो कुरा मिलेको थियो। अनि मिलेपछि अनि फेरि मिलेको थियो। अनि मिलेर कति दिन जति पो मिलेको थियो हाम्रो कुरा। त्यतिखेर त रिलेसन बिग्रेको बिग्रै गयो कि खोइ कसको आँखा लाग्यो भनौँ कि अब एकअर्काले नबुझ्यो भनौँ कि एकअर्का नै त्यस्तो भएको क्या। अब ऊ केटीसँग बोल्दै म पनि बोल्दिनँ केटासँग, त्यस्तो त्यस्तो भएको थियो क्या। त्यस्तो त्यस्तो हुँदै हुँदै गएपछि अनि फेरि हाम्रो रिलेसन हल्का राम्रो भएको थियो, राम्रै भएको थियो भनौँ न है, हल्का होइन राम्रै भएको थियो होइन। अनि फेरि अनि पछि अनि फेरि पनि अनि ऊ साथीहरूको लाइनमा लागेर हिँड्न थाल्यो। त्यसपछि त ऊ पुरै बिग्रियो। अब पुरै बिग्रियो भन्नाले अब क्लब जाने भएको कि, अब क्लब जाने बानी त नराम्रो हो नि त केटाहरूको। अनि मलाई चाहिँ थाहा थिएन ऊ क्लब जाने रहेछ। म चाहिँ घरमा यहाँ रुममा 4 दिनसम्म भात नखाएर बस्ने, ऊ चाहिँ क्लब जाने, त्यस्तो भएको थियो। अनि त्यसपछि अनि त्यस्तो हुँदा यस्तो हुन्थ्यो त्यो, अब त्यो क्लब जाने लत लागेपछि केटा मान्छेहरूलाई के हुँदो रहेछ भने हुन्छ नि, अब अरूले कि अब अरूले भन्दा नि आफ्नो गर्लफ्रेन्डले क्या सानो सानो कुरा गर्दा पनि झगडा पर्ने कि हाम्रो कति पर्थ्यो है ऊ है, ऊ अब साथीकोमा गएर आयो अनि रुममा आयो, एकछिन बसेको हामी होइन, झगडा गरेर निक्लेर हिँडिहाल्थ्यो। त्यस्तो भएको थियो होइन। अनि त्यस्तो हुँदा हुँदा झगडा गर्ने अनि ऊ छ्याङ खान चल्दिने, त्यसपछि क्लब चल्दिने रहेछ क्या।
त्यस्तो रहेछ। अनि म फेरि रुममा रुँदै त्यतिखेर त फेसबुकको पासवर्ड पनि चेन्ज गर्ने, मलाई फेसबुकमा ब्लग हान्ने सबै गरेको थियो। आमामामा, म त 4 दिनसम्म भात खाएन। अनि फेरि अनि 4 दिनपछि अनि तिमीले मलाई कल गरेको थियो नि, अनि कल गरेपछि अनि एकैचोटि तिमीलाई भेट्नलाई म बौद्ध गएको थिएँ है। अनि बौद्ध जाँदाखेरि भ्लग बनाउँदै गएको थिएँ म बौद्ध पनि। अनि यसले मलाई चक्लेट दिएको थियो, त्यतिखेर कस्तो खुसी लागेको थियो मलाई। अनि चक्लेटै चक्लेट गोजीबाट निकालेर दिएको थियो कि यसले मलाई खासै केही पनि किनिदिन्न कि, खासमा त चक्लेट सक्लेट फुलसुल अह नो, त्यस्तो छैन हाम्रो रिलेसनमा। त्यतिखेर फर्स्ट टाइम चक्लेट दिएको अनि मलाई कस्तो खुसी लाग्यो क्या। अब झगडा पऱ्यो पनि कस्तो हुन्छ नि, कस्तो खुसी लागेर म त भुतुक्कै भइगयो नि। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि फेरि पछि अनि फेरि रिलेसन बिग्रियो, टिकटकमै पब्लिकै भएको थियो त हाम्रो है। त्यस्तो पब्लिक भएर अनि म यसकै साथीसँग बोलेको थिएँ। अनि यसले तिमी त मेरो साथीसँग लभ परेछ है भनेर भिडियो पनि हालेको थियो। अनि होइन त्यो भएको कुरा हो होइन, पब्लिक भएको कुरा हो हाम्रो त्यो। अनि त्यसपछि
तर कतिले थाहा छैन अहिले त्यो कुरा, कतिले थाहा छ थाहा छैन।
लाइभ आउनेहरूलाई चाहिँ थाहा छ, प्रायः जसोलाई थाहा, किनभने भन्छ कि मलाई यसो त्यो भेटेको बेला नि भन्न हुन्छ कि मतलब बाटोतिर अब कोही
कतिले भन्थ्यो तपाईँहरू छुटेको थियो होइन भन्थ्यो।
छुट्या थियो अनि के भयो बिचमा एकचोटि ब्रेकअप नि भएको थियो तपाईँहरूको भनेर सोच्छ कि मलाई यसरी नै। अनि मलाई नि अँ नि भनिदिन्छ कि। अनि कतिलाई थाहा छ लाइफमा, किनभने त्यतिखेर कन्ट्रोभर्सी जस्तो चलेको थियो नि त तेरो मेरो। अनि तर कन्ट्रोभर्सी जस्तो चल्यो नि, तर नराम्रो चाहिँ मै भएको थिएँ कि। मलाई त लाइफमा आमामामा भालु रे के के भनेर नाम दिएको, म त रुको बाबु लाइफमा म रुदिनँ भनेर कस्तो भएर बसेको। त्यो शब्दहरू त्यो सबैले त्यही मात्रै लेखेको कि त्यही शब्द मात्रै लेखेको क्या। अब एकजना भएको एकजना ब्लग हान्न सकिन्छ होइन, सबैले त्यही शब्द लेखेपछि त अब म त अब कस्तो भएको कि त्यस्तो भएको थियो। अनि त्यसपछि अनि त्यही पनि अनि त्यस्तो भएपछि अनि योसँग म बोलेन, नबोलेको 4 दिन जति भएको थियो। अनि पछि त्यतिखेर म त्यो यसको साथीसँग बोल्थ्यो। अनि मैले अनि यसको साथी गएर मेरो स्टोरी हालेको थियो गेमको, I'm back गेमको, अनि फोटो पनि राखेको थियो नि त।
के गेमको अनि
अनि त्यसपछि I'm back भनेर राखेको थियो, किनभने म गेम खेलेर मन भ्लग चाहिँ सोचेको थिएँ क्या। अनि त्यसपछि अनि I'm back भनेर हालेको थिएँ। अनि यसले देखेछ। अनि म त्यसपछि तिमीलाई के भयो अरे भनिदियो त बेबी।
ए म त्योहरू भन्दिनँ।
ए अँ त्योहरू यसले भन्दैन, यो जेलस भएछ किन यो गाउँ गएको थियो मलाई झगडा, मसँग झगडा गरेर मसँग नबस्ने भनेर। अनि त्यसपछि अनि यो जेलस भएछ। अनि जेलस भएर अनि गाउँमा एक एक के भन्छ त्यसलाई,
जग
एक एक ज्याग एक ज्याग
ज्याक जग के त्यो हरियो खालको नि ठुलो त्यत्रो।
ए एक एक यत्रो यत्रो गाउँमा यत्रो यत्रो जग हुन्छ नि पानी खाने ठुल्ठुलो, त्यो जगले एक एक जग छ्याङ खाँदै बसेको छ। किनभने म त्यतिखेर इग्नोर हानिदिन्थेँ, यसले मलाई कल गर्थ्यो, म्यासेज गर्थ्यो।
मम्मीले मलाई एक जग छ्याङ लगाउँथ्यो, मम्मीले निकालेर लगाइदिन्थ्यो, मैले माथि चढाउनु ल्याएर अनि रातभरि खाँदै खाँदै।
यो छ्याङमा पुरै धुत्तो भइसकेको थियो कि, मतलब अब जेलस भयो। अनि यसलाई थाहा भयो नि त यसले गल्ती गरेको छु मैले भनेर।
त्यतिखेर मैले सबै खान्थेँ यार, चुरोटदेखि है
त्यही त म भन्दैछु सुन न, अघि भर्खर यो कुरा गर्दिनँ भनेर किन गरिस् फेरि?
होइन कि मतलब त्यो साथीकोले त्यो रिस उठ्छ नि फेरि मैले पनि।
ए
अनि त्यो अनि त्यति बेला त्यस्तो के भन्दाखेरि अनि मलाई है अब हुन्छ नि टेन्सन केही त्यति बेला जस्तो केटी बोल्न आउने कोहीसँग बोल्नु मन नलाग्ने क्या,
मै चाहिएको थियो ल भनिदिउ नि त।
त्यस्तो हुन्छ क्या। अनि कोही केटीसँग बोल्नु मन लाग्दैन है
मतलब सुन न, एकचोटि हाम्रो के रिलेसन बिग्रेर त्यो भएको, तिमीलाई रिग्रेट फिल भएको होइन, रिग्रेट फिल हुँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर सुनाइदेऊ।
फेरि मैले भन्दैछु त। अनि त्यो अनि हुन्छ नि आफूलाई होइन केही गर्नु मन लाग्ने होइन, अब म जो जो जुन केटीसँग लभ पऱ्यो त्यही केटी के त्यही केटी चाहिन्छ भन्ने जस्तो फिल, त्यही फिल हुन्छ क्या मलाई, जसरी पनि त्यही चाहिन्छ क्या, भएन बरु मर्छु है त्यस्तो सोचाउने क्या। अनि मलाई त्यस्तो भयो है, छ्याङ खाँदा नि कस्तो के त्यही ऊ मात्र सम्झिने कि जे गर्दा नि के अब यस्तो यस्तो हुन्थ्यो पहिले, यस्तो यस्तो भएको थियो, त्यो मात्र खेलिरहन्छ कि दिमागमा त अरू केटीसँग बोल्ने इन्ट्रेस्टै नहुने क्या। अनि त्यस्तो हुन्थ्यो है। म त अनि के गरौँ है, त्यो चुरोटहरू खान्थ्यो, मम्मीहरूलाई पनि थाहा थिएन, मम्मीहरूले 5-6 हजार रुपियाँ दिनु त त्यति बेला त फेरि चुरोट खानु क्या अरे थाहा भएन।
किनभने त्यतिखेर तिमी टेन्सनमा थियो नि त, अनि मम्मीहरूलाई थाहा थियो नि त हाम्रो रिलेसन बिग्रेको छ भनेर।
मम्मीहरूलाई थाहा थियो। अनि त्यसपछि अनि मम्मीहरूले अनि फेरि मलाई अब हजार रुपियाँको अब जस्तै आधी केजी मासु ल्यायो भने त 1000 रुपियाँ दिँदैन, एक रुपियाँ माग्दैन क्या, सब चुरोटको बट्टाबाट के ल्याउँदैन। अनि मम्मीले थाहा भइसक्यो अनि चुरोट खाने र मम्मीले केही भनेन, बुवालाई पनि थाहा छ, अनि बुवाले पनि केही भनेन। अनि बुवाले चाहिँ के भन्दाखेरि मेरो अगाडि खाऊ पछि पछि नखाऊ भन्दै होइन। अनि त्यही भएर अनि मलाई खासै बुवाहरूसँग यस्तो अब त्यो खानेमा चाहिँ खासै डर लाग्दैन। अनि त्यो भयो। अनि म त चुरोटहरू कति दिनमा एक बटै सघाउँथेँ क्या, दुई बटा समथिङ पुग्थ्यो क्या त्यति बेला, त्यस्तो धेरै खान्थेँ मैले है। अनि त्यसपछि अनि अनि त्यो भएपछि अनि मलाई के गरौँ गरौँ भने कहिले भित्तामा हात हान्छु, कहिले के गर्छ है, टाउको पागल जस्तो क्या।
मैले कस्तो इग्नोर हान्थेँ है।
म अहिले फेरि कस्तो इग्नोर हान्थ्यो, बोल्दै बोल्दैन, म्यासेजमा हेर्थ्यो इग्नोर, फेरि कल गर्दैन उठाउँदैन, उठायो भने चट्टै काटिहाल्ने, उठाउने बित्तिकै काटिहाल्ने क्या, त्यस्तो गर्थ्यो। कस्तो रिस उठ्थ्यो। अनि गाउँ डुल्दा नि नआउने, जे गर्दा नआउने। अनि म त के गरौँ गरौँ भएन। अनि मम्मीहरूसँग झगडा गरेर मम्मीले त्यति बेला चाहिँ नि मैले केही नभनिकन मैले 1500 पैसा दिनु, म तपाईँलाई आएर दिन्छु भनेर मैले पैसा मागेको नदिएको क्या, जानु पर्दैन किन जाने त फेरि काठमाडौँ यसो यसो भन्यो मम्मीहरूले, म जसरी पनि जान्छु बरु काम गरेर बस्छु भनेर मम्मीले ढालेर आएँ क्या। अनि मम्मी त रुयो, अनि बुवा पनि स्याहार हुनुभयो क्या। अनि तँलाई के के नपुग्यो, तँलाई सबै पुग्ने गरी दिइरहेको छु, तँलाई के नपुग्यो भनेर यसो भन्थ्यो। अनि त्यो भएपछि अनि म अनि मम्मीलाई ढालेर पनि काठमाडौँ आएको थियो।
तर त्यतिखेर यसलाई कोही चाहिएको थिएन कि त्यो यसलाई म मात्रै।
साथीभाइ त्यतिखेर मलाई मनै परेन झन् त्यतिखेर त हुन्छ नि, आफू एक्लै बसेर भने कोही आयो भने रिस उठ्ने क्या, त्यस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ है।
अनि म आएको भए
त्यस्तो कुरा गर्छ। अब एनी टाइम कि तिमी मात्र अब हुन्छ नि मेरो अगाडि बसोस् होइन, मसँग बसोस्, त्यस्तो फिल हुने क्या, मसँग हिँडोस्, जहाँ गयो भने मसँग डुलोस्, त्यो फिल हुने क्या। अब तिमी एक्लो त त्यतिखेर यस्तो रिस उठ्यो, म त्यति बेला यति रुयो यति रुयो होइन।
रोएको भिडियो देखाइदियो नि त एकचोटि।
ए चुला क्या यो चाहिँ फेरि
होइन नि त, छ नि त कस्तो र यो हाम्रो फर्स्टको भिडियो चाहिँ देखाउनु, रोएको भिडियो चाहिँ नदेखाउनु, देखाउ न बेबी कस्तो रहेछ।
यो त ओभर चेकर घाँस छ के
होइन कि होइन नि त, जे भने त्यस्तो भएको भने सबै त्यही त एकचोटि देखाउँदा के हुन्छ?
छ त, मेरो टिकटकमा छ त त्यो त,
तिमी त ओभरली त रुको छैन, म यस्तरी त रुको छ तिमी।
मेरो टिकटकमा पनि छ त त्यो रुको भिडियो, त्यो पनि हेर्न सक्नुहुन्छ।
अनि एकचोटि देखाइदेऊ नि त। अनि हो न,
ए यसलाई एकैचोटि भित्र
के फेरि ब्रेकअप गर्ने हो? के फेरि ब्रेकअप गर्ने हो?
गर्ने हो गर्ने हो।
गर्ने हो कि त गालामा किस खान्थेँ कि त ब्रेकअप गर।
ल ल के गर्छस् त?
ल ल के गर्ने भन, म त गालामा लाज लाग्दैन कि?
तँ चाहिँ के गर्ने भन् न। यो त नदेखाउँ, यो त लाज लाग्छ मलाई। अँ नदेखाउने, यो त नदेखाउने, यो चाहिँ उपर छ क्या। अनि यसमा हुने नि,
छैन ल, म देखाउँछु। यसो हुनु पर्यो नि रे।
अँ यसमा छैन, यसमा छ कि यो मालमा छ। म आफैको हुन्छ सर।
सरी ल त एकछिन रुक्न, यसको कुरा नसुन्नु गाइज, म तपाईँहरूलाई भिडियो देखाउँछु।
ए रुखो त यसमा छ नि त, त्यो चक्कु लिएर भनेको मैले त्यो
त्यही त चक्कु लिएर त याद दिलाइदिएछ नि। खै दे त दे त है।
त्यो त्यो देखाउँदैन कि
के भएको थियो भन्दाखेरि म योसँग नबस्ने भनेर गएको थिएँ निक्लेर न, यसलाई त मैले रातिको कति बजे, 12 बजे कि 1 बजे फेरि, त्यही 12-1 बजेको बिचमा है
खै थाहा भएन। ए म सुतिसकेको थिएँ कि यसले मेसेज गरेको, म फेरि बिउजिहालेँ क्या। अनि फेरि रातभर निद्रा नलाग्ने, के गरौँ गरौँ है त्यस्तो हुन्थ्यो, बल्ल बल्ल निदाएको, के गरौँ गरौँ, यो पनि फेरि बोल्दैन थियो।
मैले
अनि त्यसपछि त अनि झनक्क रिस उठ्यो। त्यसपछि के गरौँ, एउटा चक्कु लिएर है, अनि यसलाई म मर्छु भनेर भिडियो कलमा देखाएर है, अनि त्यस्तो नगर न त्यस्तो नगर भन्थ्यो कि यसले चाहिँ।
चक्कु चक्कु उता राख उता राख भन्थेँ मैले।
मरुको भिडियो यहाँ त ए म देखाउँछु कि त्यतै छैन क्या,
अँ त्यही त म देखाउँछु कि यहाँनिर
त्यो तलतिर होइन हौ पागल नि, माथि हो क्या।
माथि होइन ल, नामसङ दाइलाई भेटेको त यहाँ हो। अनि ओ my God, मलाई थाहा थिएन कि यो यस्तोसम्म हुन्छ भनेर होइन। मैले सोचेको थिएन कि यसलाई मैले रिग्रेट फिल गराउँछु भनेर। तर
मैले यसो भनेको थिएँ कि यो धुन चाहिँ नसुनौँ है, अहिले एक पजमा आफ्नो चाहिँ हेर्ने
हेर्ने त के
त्यसरी हुन्थ्यो।
कस्तो फिल हुँदो रहेछ त?
अनि त्यसपछि अनि म त्यतिखेर कुक पनि सिक्न गयो। अनि यसले सिक्यो भन्थ्यो मलाई कोहीसँग त्यतिखेर कोहीसँग बस्नु मन लाग्दैन, कहीँ पनि जानु मन लाग्दैन है, अँ त्यस्तो हुन्थ्यो।
म है पुग्थेँ।
अनि त्यसपछि अनि यो खै, अनि त्यसपछि अनि यो साथी गजाने थियो होइन, त्यस्तो भन्थ्यो नि मलाई एकचोटि त्यो ऋतुको घर गाउँ क्या, उसको मम्मी आउने बेला क्या,
ए ऊ त तिमीहरूकै गाउँ?
अँ जान लागेको थिएन।
अँ म जान लागेको थियो।
अनि मलाई थाहा थिएन
अनि म भन्छु यो सोची म भन्छु प्लिज बेबी। त्यसपछि के भयो थाहा छ गाइजहरू? अनि होइन, अनि मैले यसलाई इग्नोर हान्थेँ, तर यो रुम यहीँनिर थियो, यहीँनिर आएको थियो होइन।
के हो, बगदाबाट यहाँ आएको भन्न थाहा नभइकन।
त्यही त बाउदाबाट यहाँ छतमा गइसकेको रहेछ, मलाई थाहा थिएन। मलाई त कल गरेँ है, मलाई तँलाई कल उठाउनु मन थिएन, त्यही पनि उठाइदिउँ न त भनेर कल उठाएको होइन। अनलाइनमा गरेको थिएन कि नम्बरमा गरेको थिएँ, त्यही भएर उठाएको। अनलाइनमा गरेर त म यत्रो पनि उठाउँदिनँ थिएँ होइन। अनि नम्बरमा गएँ अनि उठाएँ भने छतमा आऊ त अरे, कहाँको छतमा भने कि मैले, म त बाउदाको छतमा मात्र आएँ क्या। अनि त्यसपछि अनि यहाँ हाम्रो के अरे कोठाको छतमा आउन अरे। अनि म त छक्क परेको, नाटक नगर त नाटक नगर, मलाई रिस नउठा भने मैले। अनि त्यसपछि अनि आउन आउने भ्याएछ न त म छतबाट हाम फाल्छु त्यो भन्यो। अनि गइदिउँ न त एकचोटि मजा गरेको थियो एकचोटि त होइन। अनि गएको त मान्छे त हो रहेछ भाइ, छतमा आइसक्यो रहेछ। छतमा आएर त म तैसँग बस्ने, म तैसँग बस्ने, मलाई कोही पनि चाहिँदैन, अरू चाहिँदैन, मलाई तै चाहियो, तँ भन् मसँग बस्ने नबस्ने भन्छ। अनि मैले भने कि नबस्ने। अनि त्यसपछि मैले भने कि अनि म तँसँग नबस्ने भनेर होइन। अनि यस्तो साँच्ची नबस्ने हो भनेर सोध्यो। अनि त्यसपछि अनि अब नबस्ने म म तँसँग म बस्दै नबस्ने भने चुप लाग्यो उता जा।
मलाई कस्तो लाज लाग्यो यो त नभने, यो नभन्नु भाइ, यो कसैलाई थाहा छैन यो कुरो नभन।
अनि त्यसपछि अनि कस्तो लभ स्टोरी सुनाएको अरे, अब अरू स्टोरी त सुनाउनु पऱ्यो नि होइन, हो कि होइन भन्नु नि त।
ल ल ल, मलाई यो कुरा मैले कसैलाई भन्नु, मेरो मम्मी बाबालाई थाहा छैन कि अहिलेसम्म।
अनि होइन थाहा छैन, मम्मी बाबा थाहा छैन।
कस्तो नराम्रो लाग्छ होला क्या, त्यही भएर कि।
अब एक टाइम हुन्छ नि त, अब छोरा मान्छेहरू बिग्रिन्छ भने फ्यामिलीलाई पनि थाहा हुन्छ क्या, त्यही भएर नराम्रो चाहिँ मान्नुहुन्न क्या। त्यो के भन्छ अरे, अनि म मेरो हातसम्म दर गरेर अँ गुड। अनि त्यसपछि अनि के भने म बस्दै बस्ने तँसँग, अँ बस्दै बस्ने त यहाँबाट गइहाल भनेर भनेको। अनि के अरे म छतबाट हाम फालिदिन्छु अरे। अनि मैले त हाम फाल भनिदिएको। अनि त्यसपछि हाम फाल भनिदिएको। अनि साँच्ची भनेको त मसँग बस्ने नबस्ने अरे क्या। अनि बस्दिनँ म त भनेको। अनि यो त हाम फालेको, यति मात्रै समातेको मैले छतमा, यति तल गएको भगवान्, म त यस्तो जसङ्ग भएको नसमातेको भए त झर्ने मुला उयो कोप्चातिर।
ए यताको
अँ आम्मा कस्तो डर लाग्यो मलाई त। अनि अझ त्यो झुन्डिरहेको मान्छे होइन त मसँग बस्ने कि नबस्ने भन्छ। ए के विधि क्रेजी भएको के भगवान्, मान्छे खस्नु हात चिप्लिरहेको कि, त्यही पनि मैले सक्दिनँ नि त, म त त्यस्तो गरम सामानहरू उचाल्न सक्दिनँ नि त। हात चिप्लिरह त मसँग बस्ने कि नबस्ने, बस्ने कि नबस्ने भन्छ। अनि लास्टमा अनि खस्नै लागेपछि बाध्यतै परेर बस्छु भनेपछि माथि आएको यो। अनि माथि आएपछि अनि त्यस्तो भयो होइन। त्यस्तो भएपछि अनि पछि अनि मेरो नेवानी साथी आयो, उनीहरू गाउँ जानु लाग्थ्यो। अनि यहाँबाट के अरे ऊ यहाँ गाडी लिन आउँछ अरे, अनि माथि चाहिँ आउँदैन भनेको थियो क्या, उनीहरू माथि लोलाङ हो नि त। अनि यहाँ आएर बस्छु भनेर बस्यो, सामान हामी ल्याएको थियो नि त धोकोमा। अनि त्यसपछि अनि यहाँ आएर बस्यो नेवानी साथी। अनि त्यसपछि उसको मम्मी पनि आउनु भएको थियो। आमा मम्मी आयो भने त के हुन्थ्यो होला, धन्न मम्मी चाहिँ आउनु भएन, हामी तिनजना थियो होइन।
अनि लिसन म त्यसमा भन्छु। अनि त्यसपछि यो के भन्दाखेरि होइन, फेरि त्यही केटासँग बोलेँ कि
यहाँ अन्त अनि के मलाई यसमा बस्नै मन थिएन
यो त फेरि कस्तो एटिट्युड थियो, मलाई त रिस उठ्छ यस्तो बोलिरहेको बेलामा त्यो ए अनि फेरि त्यस्तो भएन। अनि यसको यो किचनको
होइन। त्यसपछि अनि म त्यो केटासँग बोलेँ, अनि यसलाई रिस उठ्यो। अनि यो बाहिर एक राउन्ड हानेर आयो होइन। अनि त्यसपछि एक राउन्ड हानेर आएपछि अनि त्यसपछि भन ल या पेट
अनि त्यसपछि यो बोलेको मलाई थाहा भयो क्या, म अहिले नदिने होइन। अनि मलाई रिस उठ्यो क्या है, मलाई रिस उठ्यो। अनि त्यसपछि रिस उठेपछि त है मलाई यसले के भन्दाखेरि मैले टाउको टङ डङ यस्तो भित्तामा कि उयो यस्तो छेउ त्यतिखेर यो बेड चाहिँ यताबाट थियो,
उयो यहीँनिर ठोकाएको
यस्तो यता यो साइडमा ठोकाएको है, यस्तो ठोकाएको होइन।
होइन के भयो, बाहिरबाट त कस्तो भएर आएको थियो, लतपत भएर आएको थियो, मतलब धेरै रिस उठेर होला नि त तँलाई, लतपत भएर आएको थियो। अनि सिधै भिट्टामा ब्लाङ डङ दुईचोटि हान्यो। अनि त्यसपछि अनि त किन त्योसँग बोलायो भने कि मेरो नेवानी साथी पनि चाहिँ कस्तो रुको कि त्यसकै अगाडि के रुँदै भने कि मतलब बुझ्नु न, रुँदै भन्यो भने चाहिँ त किन फेरि त्योसँग बोलेको भनेर रुँदै भन्यो नि भित्तामा टाँसेर। अनि त्यसपछि डगो यस्तै ड्वाङ ड्वाङ ठोकायो तिनचोटि। अनि त्यसपछि त्यही पनि मलाई मतलबै थिएन त्यतिखेर। अनि
अनि त्यसपछि अनि मैले यसको यो त्यो तलको त्यो ऱ्याक जस्तो हुन्छ नि त्यो ढोका खोल्ने, अनि एक बस्यो भनेको पलै भएको छ अहिले
एक ठाउँमा पल्छ किचन त कस्तो बिजोग बनाइदिएको माथिको
त्यो पलै भयो क्या, अनि त्यो पल भएको छ। अनि त्यसपछि है, अनि त्यसपछि यसले के भन्यो भन्दाखेरि त्यो त्यत्रै पावर रहेछ अझै पुऱ्याएर होइन, मलाई त झनक्क होइन टाउकोले एउटा सिसा ड्याङ यसरी उयो माथिको सिसा हुन्छ नि यो ऱ्याकको यस्तो तान सिसा पहिलाको त्यस्तो खालको हुन्छ नि त, यस्तो ढल्काएको छ्याराङ छिरिङ सबै फुट्यो क्या।
सबै फुट्यो होइन, आधी फुटेको थियो। अनि त्यसपछि आधी अनि पछि फुट्दाखेरि खै यहाँ
होइन अर्को एउटा बाँकी थियो फेरि डबल सिसा हो नि त,
ए त्यही त डबल थियो, एउटा फुट्यो, त्यो तैँले भने त सबै फुट्यो भने त्यही भएर भने।
अनि त्यो एउटा पटेको चाहिँ सबै फुट्यो क्या। अनि त्यो भयो है। अनि तिर फेरि तैँले त्यसो भनेर अनि यो यसरी चाहिएर त फेरि त्यो त्यत्रो बल्छ फेरि अझै पुरा भनेको। अनि यो हात यस्तो घुमाइदिएको प्ल्याट प्लुट फुट्यो है। यो हात त मेरो त सेतो पल्टेको अझै पनि खच्छ क्या गाउँको, यो त सेतै पल्टेको थियो। अनि यिनीहरूलाई घाउ देखाएको थिएन, अनि रगतै रगत रगतै रगत भएछ।
म त यसको त्यो रगत छलबल बग्ने बेलासम्म नि आएको थिएन कि म यसलाई वास्ता गर्दिनँ, किनभने मेरो मन यसरी मार्दै थियो कि यसले मेरो मनै फर्केन कि त्यति। अनि मेरो साथी, मेरो नेवानी साथीले यसको हात समातेको यस्तो गरेर रगत थाम्नलाई, तर म नगएको क्या।
मैले वास्तै नगरेको थिएँ तर किनभने मेरो मन लास्ट बुझ्नु न, अब केटी मान्छेहरूको मन सहन नसकुन्जेलसम्म सहन्छ होइन, नसकेपछि पुरै मन मारिदिन्छ कि, त्यही हो क्या, मेरो पनि त्यही भयो क्या। ए अझै ताक्छस् हो नि, त्यस्तो भएको थियो मेरो।
तैँले भेटाए त सुत्यो होला।
हिम्मत छ हानेर देखा त। ए यसले एकचोटि
अनि अनि के एकचोटि के भन्नु खोज्यो
अनि भन्न दियो नि त नि,
भन्न त।
झगडा गर्ने
अनि त्यही हो, अनि हाम्रो त्यस्तो त्यस्तो भएर त्यो रिलेसन बिग्रेको थियो। अनि त्यसपछि अनि
गाह्रो छ हामीलाई गाइस बुझ्नु।
दाइ म यहाँ आज आएको ब्लग बनाउनुलाई कहिलेकाहीँ चाहिँ आउँछ भने नि त।
भयो कि त्यो कुरा ननिकाल, हाम्रो लभ स्टोरी सुन।
अनि त्यही हो, अनि त्यहाँबाट चाहिँ अनि
त्यहाँबाट अनि के भयो त्यसपछि म भन्छु चुप लाग, तँ चुप लाग ल ल बेबी।
अनि
ए गालामा गरे हो थोरै न, मुखमा गरे हो र। अनि कस्तो कानमा गरे गरे, यहाँ गालामा गर्न गालामा।
अब भन्नु
अनि त्यसपछि अनि त्यसपछिबाट अनि यो मैसँग बस्ने मैसँग बस्ने मात्र भन्यो। अनि ल त होस् भनेर म त बाबु म त के भन्छ अरे, म त योसँग नबस्ने भनेर म त गएको उता के अरे कहाँ अरे कुन ठाउँ रे,
यो चाहिँ गएको थियो। अनि बिच बाटोमा उता त्यो नबिसक्यो।
चुला चुला म भन्छु, म भन्छु कि ल म चुप लाग्यो ल त ल।
ल
के भएको थियो भन्दाखेरि होइन, मैले चाहिँ मेरो दाइलाई झुट बोलेर साथीकोमा जान ला भनेर 12 दिनको लागि जान लागेको थियो नि, म योसँग बस्छु नबस्ने भनेर। अनि त्यसपछि अनि जाँदा जाँदा धार्के पुगेपछि के, धार्के पुगेपछि कस्तो भएको कि मेरो त मनले नै नमानेको के। जान त यहाँ काठमाडौँबाट त हिँडियो होइन, त्यहाँ पुगेपछि तर मनले त्यहाँबाट उता जानै मानेन, जानै मानेन, आँखाबाट बुरुरु आँसु झऱ्यो, जानै मानेन के, कन्ट्रोल गर्दा सुद्धा पनि जानै मानेन। त्यसपछि म धार्केमा ओर्लेको, बस गयो, म धार्केमा ओर्लेको। अनि ओर्लेर अनि त्यसपछि अनि यसले पनि भन्दा थियो त मलाई छोडेर नजा प्लिज प्लिज, गएर आयो भने नि म तँलाई एक्सेप्ट गर्छु अरे क्या। अनि त्यो भन्दै थियो। अनि त्यसपछि अनि म धार्केमा ओर्ल्याएको थियो। अनि त्यसपछि
त्यति बेला 10-12 दिनलाई के त मनै मर्थ्यो कि मेरो।
मऱ्यो भने आनन्दै के भयो त, मेरो त अलरेडी मरिसक्यो। धार्के पुगेको थिएँ। अनि
राम्रोसँग भन्यो, राम्रोसँग मलाई फेरि त्यस्तो।
त्यही त बोलिरहेको छु त राम्रोसँग, त चाहिँ मलाई नछु न।
अँ भन त।
अनि धार्के पुगेको थियो। अनि त्यसपछि त्यहाँबाट अनि मलाई जानै मन लागेन। अनि जानु मन नलागेपछि अनि यसले कल गरेर म लिन आउँछु अरे इनड्राइभमा। अनि लिन आएको मलाई इनड्राइभमा। अनि त्यसपछि अनि इनड्राइभमा लिन आएपछि अनि हामी दिदीकोमा बसेको। अनि दिदीकोमा बसेपछि यहाँ आयो। अनि त्यसपछि यो र म सँगै बस्न थाल्यो। अनि त्यसपछि सँगै बस्न थालेपछि अनि त्यस्तो साह्रो इन्ट्रेस्ट त लाग्दैन थियो। अनि बिस्तारै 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 मेरो मन पनि फर्किँदै फर्किँदै, मतलब फर्किँदै होइन, फेरि माथि कि हल्का हल्का ट्रस्ट हुँदै हल्का हल्का
फेरि माया लाग्दै आयो भन्न के
ट्रस्ट। तैँले मेरो ट्रस्ट तोडेको थियो नि त,
ए ट्रस्ट, त्यो ट्रस्ट चाहिँ कहाँ थियो र टोर्नुलाई? पानी पऱ्यो भने।
म बोल्दा बेला बिचमा किन प्वाक गर्नु
अनि त्यो ट्रस्ट हुँदै हुँदै गयो होइन, हुँदै हुँदै गएपछि अनि चट्ट लगाएर त्यसपछि अनि हामी एकदम मिलेर टिकटक सिकटक बनाउँथ्यौँ। त्यसपछि उसले जुत्ताको काम दिएर अनि त्यसपछि अफर आउनु थाल्यो। अनि त्यस्तै त्यही हो काम गरेर अनि एउटा बाइक पनि किनिहाल्यो, तपाईँहरूले देख्नु भएको छ। अनि त्यो किनेको 2-3 एक हप्ता पछि नै अनि हामी मनाङ पोखरा अनि कहाँ कहाँ घुम्न गयो। अनि घुमेर अनि अहिले हामी यति धेरै माया गरेर बसिरहेको छौँ। कसम 1 घन्टाको भयो होला हामी बोलेको त है।
लभ स्टोरी हो, 1 घन्टाको 2 घन्टाको भयो भने हामीले भन्छु भनेको थियौँ नि त। अनि चुप लाग्यो चुप लाग्यो अझै सकेको छैन।
त्यही हो गाइस अहिले
अनि के भन्छ अरे, अनि यसले कुरा कहाँबाट कहाँ पुऱ्यायो क्या, एकचोटि आफ्नो पुऱ्यायो। अनि बिस्तारै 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 हुँदै हुँदै आएपछि यसले मेरो फेरि मन जित्दै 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 आयो। अनि जित्दै जित्दै आएपछि अनि अहिले हामी हुन्छ नि झगडा, त्यस्तो झगडा नगरिकन अनि त्यस्तो हुन्छ नि त्यो नभइकन बसेको चाहिँ 8 मन्थ भयो, ट्याक्कै लगाएर 8 मन्थ भयो होइन। त्यस्तो एकअर्कालाई बुझेर बसेको क्या होइन, के बुझ्दैन अझै पनि
यो बुझिरहेको छु कि त भन्दा मैले त ओभर बुझ्छु अहिले त।
हो आमा।
हो
अनि त्यसपछि अनि एकअर्कालाई बुझ्दै बुझ्दै आयो। अनि अहिले चाहिँ हामी 8 मन्थ भयो, अहिले यहाँसम्म चाहिँ सँगै छौँ। अब हाम्रो लभ परेको चाहिँ अब आउने तिहारमा चाहिँ ट्याक्कै लाएर 7 वर्ष पुरा भएर 8मा लाग्छ। अनि 8 वर्षमा चाहिँ केक काट्ने भनेको, काट्नुहुन्छ कि हुँदैन गाइस भन्ने ल, तर 8 वर्षमा चाहिँ काट्नु मिल्दैन भने जस्तो लाग्थ्यो। 6 मन्थ रे फेरि 6 वर्षमा चाहिँ मिल्छ भने जस्तो लाग्थ्यो। त्यहाँदेखि मैले काट्ने भनेको थिएँ। अनि त्यतिखेर नि यसले झगडा गरेको। अनि त्यसपछि अनि नकाटेको, लपरेको यत्रो भइसक्यो, तर एकचोटि नि केक काटेको छैन।
खै 8 वर्ष भयो र।
अँ
7 वर्ष होइन,
त्यही त, अब 6 वर्ष, अब 7 पुरा भएर 8मा लाग्छ अब आउने तिहारमा।
त्यो त 7 पुरा चाहिँ हुन्छ भन्न।
त्यही त 7 पुरा भएर 8मा लाग्ने हो नि त। अनि अर्को वर्ष चाहिँ के काट्ने भन्ने कुरा गरेँ कि मैले चाहिँ।
त्यही हो, त्यही हो, 7 पुरा हुन्छ अब यो आउने तिहारमा।
अनि त्यसपछि अनि अहिले चाहिँ हामी अब एकअर्कालाई बुझेर नै बसिरहेको छौँ।
बसिरहेको छौँ।
अनि तिमीलाई अहिले अरू के कोही केटी मनपर्छ पर्दैन?
पर्छ,
हो, मैले अरू केटी कुरा गरेको छु, म मेरो कुरा गरेको
पर्दैन पर्दैन,
पर्दैन। अनि मैले भने मान्नु मन लाग्छ मन लाग्दैन?
मन लाग्छ,
मन लाग्छ। अनि त्यसपछि अनि अब मैले छोडेर जान्छ भने डर लाग्छ लाग्दैन? फेरि
लाग्दैन।
लाग्दैन? लाग्दैन? अनि
के झगडै भएन किन छोड्छ अन्त चाहिँ? तँ छोडेको होइन अरूसँग पहिला गएको बुझ्छ मैले।
होइन कि यो केटा मान्छेहरूको सोच चाहिँ कस्तो मलाई यस्तो नराम्रो लाग्छ।
अनि एक्कासी छोडेर गयो त्यही त हो नि, अनि जो पनि त्यही त हो नि।
मैले अघि भनेको तैँले सुनेन, केटी मान्छेहरू सहन सक्नु सहन्छ, त्यसपछि मनै मारिदिएर जान्छ भनेर। त्यसको मतलब त्यो होइन कि पहिला गएको होइन नि त।
कहाँ गएको?
त मजा गरिरहेको
त्यही हो गाई, जति कुरा लम्बाइ उति कुरा लम्बाइँदै जान्छ।
चुप लागे भन् न, के के सोधिरह होइन। अब अहिले रिलेसन कस्तो छ नि त भन्नु पऱ्यो नि त होइन।
अहिले हाम्रो रिलेसन एकदम राम्रो चलिरहेको छ, हाँसी खुसी। अब हुन्छ नि, अब हामी अब जहाँ भनेको त्यहाँ अहिले जानु पाइरहेछ, घुम्न पाइरह। अनि हामी आफै अहिले अलिअलि काम गरिरहेछौँ।
लभ स्टोरी कति त्यही हो गाइस, त्यही हो गाइस, त्यही हो गाइस यार, छ्या
त्यही हो गाइस हाम्रो लभ स्टोरी। तपाईँहरूले कस्तो लाग्यो हाम्रो लभ स्टोरी? यस्तै हो हाम्रो लभ स्टोरी, देख्नु नि भइहाल्यो तपाईँहरूले।
त्यही हो गाइस। बिचमा एकचोटि
त्यही हो नि फेरि,
यसले मलाई चिट गरेको, अनि त्यही भएर हाम्रो ब्रेकअप भएको थियो, त्यही भएर कन्ट्रोभर्सी चलाएको थियो। अनि अहिले चाहिँ त्यसपछि चाहिँ अनि हामी दुईजना एकअर्कालाई बुझेर यसले मलाई माफी मागेर के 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 गरेर अनि त्यसपछि के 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 गरेर मतलब यसले अलि धेरै नै मरिहत्ते गरेर चाहिँ म अनि फेरि योसँग बसेको।
त्यही हो।
अनि योसँग बसेपछि चाहिँ अब अहिले चाहिँ राम्रो भइरहेको। अब हामी सँगै मिलेर बस्नु थाले, बसेको चाहिँ 8 मन्थ भयो ट्याक्कै लाएर होइन। अब मिलेर भने मतलब जहाँ गयो नि सँगै क्या, अब बाइक छ नि त, अनि त्यसपछि जता गयो घुम्न गयो भने पनि दुईजना सँगै। अनि त्यसपछि अनि जता गए पनि के काममा गए पनि जहाँ गए पनि केही कामले परेर गए पनि, किनभने साथीहरूसँग चाहिँ खासै हिँड्दैनौँ क्या हामी, दुईजना मात्रै हो जता हिँड्ने है।
त्यही हो, हिँड्नु नि त्यो कपल्स कपल्स हिँड्छ।
हिँड्यो भने त्यो कपल्स कपल्स, अनि यो हुन्छ नि यो सिङ्गल साथीहरूसँग चाहिँ हिँड्ने काम होइन रहेछ, बिगारिदिने रहेछ। तर एउटा कुरा होइन, मेरो नेवारी साथीले चाहिँ मलाई बिगार्दैन।
त्यही हो। खोइ कहाँ के घर जस्तो हो कि उसले त्यो बहिनीले कहिले छोड्दैन।
अहिले चाहिँ ऊ जापानमा छ। सो मैले चाहिँ उसलाई धेरै धेरै मिस गरिरहन्छु। म ऊ नेपालमा हुँदाखेरि म साथीसँग भेट्न जाने भने चाहिँ उही मात्रै थियो, उसँग मात्रै भेट्न जान्थेँ है, किनभने ऊ यहाँ माथि बस्थ्यो। अनि यसलाई पनि लगेर म ढेँडो खुवाउँथेँ, उसले कति मिठो ढेँडो बनाउँछ।
गाइज हाम्रो लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अनि thank you for watching guys, love you all. यसरी नै माया र सपोर्ट गर्नु होला। आज 40K subscribe पुगेको छ भने भोलि पर्सि 1 लाख पनि पुऱ्याइदिनु है चाँडोभन्दा चाँडो। अनि सिल्भर प्ले बटन हाम्रो हातमा यसो ढ्याक्क राख्नेछौँ। सपना छ एउटा होइन, त्यही हो। आजभोलि काममा भन्दा हामीले आजभोलि युट्युबमै फोकस गरिरहेको छौँ।
पहिला अस्ति नै एकचोटि बिचमा चाहिँ धेरै काममा बिजी भएर 1 विकसम्म पनि भ्लग हाल्न नभ्याउने यस्तोसम्म भएको थियो।
ग्यापै भयो।
फेरि अहिले फेरि काम मैले लगभग सबै ठाउँमा छोडिदिनै सकेँ क्या, अनि त्यही भएर अहिले चाहिँ अनि भ्लगतिर हल्का फोकस गरिरहेको छु। अब फेरि हामी घुम्न जाने भनेको छौँ नि त, त्यही भएर मैले चाहिँ काम चाहिँ अहिले हल्का ग्याप गरिदिएको। अनि घुमेर आएपछि फेरि काम गर्न थाल्छु, किनभने काम गर्नुपर्छ, यत्तिकै बसेर पनि हुँदैन। सो त्यही हो हाम्रो लभ स्टोरी। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you for watching. हजुरहरूको हुन्छ नि के हुन्छ के अरे हजुरहरूको विस पुरा गरिदिएको छु लभ स्टोरी भनेर। सो त्यसरी नै माया माया गरिदिनु होला। अनि हजुरहरूलाई हामीले कस्तो कस्तो भ्लग हाले मनपर्छ अनि कस्तो कस्तो भ्लग बनाओस् जस्तो लाग्छ कमेन्ट
यहाँ के भन्नुहोस्, मुकबाङ ल्याउनु न रे।
त्यस्तो कमेन्ट लाग्न खालि त्यही हो, यसले त कसम 100 चोटि भनिसक्यो त्यही हो भनेर।
त्यही हो गाइज,
सो कमेन्ट गरिदिनु होला।
दुईटा हो,
हजुरहरूको इच्छा अनुसार भ्लग बनाउनेछौँ हामीले होइन।
माग अनुसार हामी पुरा गर्छौँ।
सो त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।